फाइनली गाइस धेरै दिनको पर्खाइपछि आज चाहिँ हाम्रो बाइक बन्नु जाँदैछ। अहिले पानी परेर पुरै मस्तै भएर चाहिँ चुनीखेलको रोडतिर जाँदैछौँ होइन। छाता पनि साथ साथमै बोकेर आज चाहिँ बाइक पनि बन्छ होला मेरो घरे। पानी परेर भिज्दैछ होइन, भिज्दै पनि अब बनाउने भनेपछि बनाउनु पर्यो नि त होइन। टक्क लाएर अहिले चाहिँ दानु र म जाँदैछ। अब माथि पुगेर बाइकको अवस्था हेर्नुपर्छ कस्तो छ होइन। त्यसपछि सक जोडेर यताउति टायरको रिङ सिङ जोडेर ट्याक्क ग्यारेज लिएर अनि अरू चाहिँ सबै कुरा फिट चाहिँ अब भरे तलतिर ग्यारेजतिर लगेर हुन्छ। आज चाहिँ त्यहीँ माथि गएर त्यो सकट हालेर टायर सायर हालेर खुट्टे बनाउने र लिएर खुट्टे बनाएर चाहिँ ग्यारेजमा झारेर फिटिङ गरिन्छ। ठ्याक्क हामी चाहिँ अहिले एक्सिडेन्ट बाइक भएको ठाउँमा आइपुग्यौँ। अनि आएपछि चिया त खानै पऱ्यो, चिया खाएर सर्लक्क काम सुरु गरिन्छ। यस्तो छ पुरा काठमाडौँको पुरै अस्तव्यस्त भएर छ पानीले। बाइकको हालत चाहिँ यस्तो भएको छ होइन। भाइजर साइजर, यता हेडलाइटको कभर, यता रिङहरू होइन, ब्ल्याङब्लुङ, यता यो टपहरू, त्यही हो। अरू त लुकिङ ग्लासहरू गएको छ, सक पुरै भाङ्गी गएको छ, सर्लक्क बनाना जस्तो भएर छ। यतापट्टिको वायर चुट्टिरहेको छ, यो मिटरको वायर सबै ब्ल्याङब्लुङ खोलखाल कम्पनी हुन्छ।
यसलाई म भ्लगर हो भनेको नि त दाइ।
सकहरू रिङहरू सबै ड्याङडुङ खोल गरेर चिया भन्छ।
चिया भनिसक्यो।
अब यो रिङ र सकलाई चाहिँ फेरेर फिट गरेर लिएर जाने। अब बाँकी भाइजर तल काम सुरु भइसक्यो है त। मेरो बाइकको नि आज चाहिँ सक चाहिँ खासै भएको थिएन, यति मात्रै रहेछ। ल्याम्प कि ल्याम्प सक निस्किँदैछ, यति बाङ्गेको मात्रै रहेछ है त। बनाना सेप यहाँ एउटा सुइँ गरेर उहाँ पर घुम्तीमा ठोकेको ड्याङ्गै। यस्तै छ गाइस, आज चाहिँ काम पनि भएन होइन। हाम्रो सकको भित्रको स्प्रिङहरू भाँचेको रहेछ, अर्को एउटा प्लास्टिकको पाइप सेतो हुँदो रहेछ, त्यो पनि फुटेको रहेछ। दिनभरि नै पानी परेको छ, सामान दिनभरि जानु पाएन पानी परेकै कारणले। अब दिनभरि बसाइमाथि नै भयो बाइकहरू ठाउँमा। ग्यारेजको दाइहरू लगेर ग्यारेजमा लगेर हेर्दाखेरि त्यो स्प्रिङहरू भाँचेको रहेछ, फुटेको रहेछ। अब यस्तै हो, पानीमा भिज्दै आउने बेला डबल रोड, जाने बेला ट्रिपल रोड, गइने यसरी देखाउनु पर्ने हुन्छ होइन। होइन कि कसो पासाङ यता यता यतै पासाङ। अब यस्तै रहेछ। अब भोलि फेरि एक दिन दुःख पाइनु भयो, आजै बन्छ होला भनेको थिएँ, अब आज नि बनेन।
ऊ माथिल्लोपट्टि थियो त हौ बाटो।
आज बन्छ भनेको आज नि बनेन। अब सियो पानी नपर्दै हुन्थ्यो भनेको
त्यो त।
जाडो भइसक्यो। ल आजको भ्लग चाहिँ यतिमै सीमित हुँदो रहेछ। अँध्यारोमा पानी परेर।